लागिरहेछ? ट्रेकिङको रमाइलो गर्दै हुनुहुन्छ हजुरहरू पनि? ए बल्ल सुरु हुँदैछ। हामी त डेन्जर डेन्जर।
अर्घाखाँची जिल्लामा रहेको हिल स्टेसन घुम्नै पर्ने ठाउँ, कृपया हेरेर साथ दिनुहोला। हामी पुग्दैछौँ। यो हो नरपानीको सुगन्ध होटल। हामी हिजो राति यहाँ बस्यौँ। च्याउ खाना खाएर हामी प्रस्थान गर्छौँ। साँच्चीकै यो होटल होइन, यो घरभन्दा केही कम छैन। ल हेर्नुहोस्, यस्तो आनन्दले लोकल तरिकाले एकदम फ्रेस तरिकाले च्याट्ट चटनी च्याट्ट पिसेको च्याट्ट तरिकाले एकदमै घरमा खाएको जस्तो अनुभव हामीलाई लाग्छ भन्ने पनि लागिरहेछ। अनि हिजो राति पनि हामीले एकदमै मिठो खाना खाएका थियौँ लोकल अर्ग्यानिक तरिकाले। अब यो लोकल दाल यसरी हालिरहनु भएको छ। अब यो दालसँग अनि च्याउ अनि चटनीसँग हामीले खाना लिनेछौँ। अब यी चट्टा आयो। खाना खाएर हामी हिल स्टेसनमा जान्छौँ।
च्याउ खाना
एकदम मिठो छ, हेर्नुहोस्, यी एकदम लोकल स्टाइलमा हामीले खाइरहेका छौँ। एकदमै मिठो लाग्यो मलाई त लोकल दाल च्याट्ट लाएर। हेर्नुहोस्, यस्तो खाना खाएर हामी अब अगाडि बढ्छौँ।
लागि है यो खाजा हामी बोकेर चट्ट ट्रेकिङको हिसाबले हामी जाँदैछौँ गाडीमा होइन, हिँड्दै।
उहाँलाई हामी बाटो सोध्दैछौँ।
दुर्घटना त अझै अगाडि जानुपर्छ, हिल स्टेसन।
हिल स्टेसन कतना हो?
यो त धेरै अगाडि जानुपर्छ।
कहाँ यता घुम्ने हो?
अगाडि गएर माथि गएर उता फेरि।
हिल स्टेसन यता कि यता?
त्यही त, यो त हिल स्टेसन परेन नि।
परेन, उतै उतै पर हो अरे।
हाम्रो यात्रा हिल स्टेसनको लागि अगाडि बढिराखेको छ। अब यहाँ एकजना दाइलाई सोध्छौँ।
तपाईँ यहाँबाट ऊ यहाँ पर गएर यहाँ यसो आएपछि यहाँ माथि ठ्याक्क माथि निक्लिन्छ।
हजुर, हजुर,
यहाँ ऐन यिनी 5-6 वटा बच्चीहरू पनि जान खोजेको थिएँ, तिनीहरूलाई मैले यता परबाट माथि निक्लिन, तपाईँ त अब जेन्ट्स हो होइन र, डराउनु न।
ए हजुर,
यहाँ यो भिर यहाँ माथि र तेर्छी आएपछि यहाँ ठाडै निक्ल्यो भने माथि गइन्छ।
हजुर,
यहाँबाट तपाईँ घुम्दै हिल स्टेसनबाट थामेर माथि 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 जान सक्नुहुन्छ।
यताबाट छिटो भयो,
छिटो हुन्छ तर है।
हामी हिँडिराखेका छौँ। अलि अलमल भइरहेछ, हामीलाई सर्टकट बाटो अलि खतरा बाटो जानु मन छ।
यसो बारी बारी गएर त्यो झुम्मको रुख नभए त्यो घरबाट निस्किनुहोस्, त्यही बाटै बाटो जानुहोस्, पर बाटो आउँछ।
हजुर,
यहीँबाट जाने
होइन, यहाँबाट जानुहोस्।
त्यो यो प्लेन दुर्घटना हुँदा हामी यहीँबाट गयो जस्तो लाग्यो मलाई।
प्लेन त माथि हो।
माथि हो,
त्यो ठाउँमा जानुहुन्छ?
त्यहाँ पनि जाने हो।
त्यहाँ पनि जाने हो। यहाँ सुन्नु न, यहाँ माथि चौर छ कि नै ठुलो?
त्यहाँ छ, मान्छे पनि छन्।
छ, माथि पनि छन्, त्यही काम गर्छन्। ए त्यहीँ जाने भयो, उताको उता जान्छ त।
त्यो प्लेन दुर्घटना भएको त ठ्याक्कै यो देखियो नि, त्यहाँदेखि उता।
ए त्यो प्लेन दुर्घटना भयो त उहाँबाट गएको क्या हामी, ऊ त्यो बाटोमा गएको।
त्यो त्यहाँ जाउँ न, आउनु पऱ्यो।
म त नर्क त्यो सुन्दरी कान्छोको छोरा चिन्नु।
ए नरपानी। ए सुन्नु न, उसो भए तपाईँ।
यो अलि गाह्रो बाटोबाट हामी चाहिँ हिल स्टेसनको लागि एकदमै सर्टकट बाटोमा हिँड्दैछौँ है। हेर्नुहोस् कस्तो लाग्छ हजुरलाई। मसँग हिँड्नुभएको दाइ चाहिँ सुगन्ध होटल नरपानीको हुनुहुन्छ।
गाह्रै छ नि यहाँ,
मकै यस्ता
खेती यस्तो छ। डाँडामा हो गाई हामी जाने। ए डाँडा यो बाटो हुँदै
बाटोमा हामीले यस्तो एउटा घर भेट्यौँ। अनि यो घर खाली हुनुमा अनि यसरी भत्किनुमा कसको दोष, सरकारको दोष कि मान्छेको दोष? ल भन्नुहोस्। यो घर यस्तो खाली छ, कति राम्रो नजारा छ, त्यहाँ बस्न कति रमाइलो छ। यस्तो घर खाली गरेर जानेलाई अनि बजार जानेलाई हामीले के भन्ने?
मिठो छ दाजु। अरू
मिठो एकदम यस्तो पाकेको छ, पाक्नु लाग्थ्यो, अझै पाकेको भयो भने चाहिँ क्लियर। तपाईँलाई यो आरु,
ओहो,
यो पहाडको खाना हो, यो पहाडको फलफुल आरु।
हामी थोरै लिएर पनि जाऊँ है माथि
भयो भयो भयो, नटिप्नुहोस्, त्यो लिएर जान्छ। ल ल लिएर अगाडिको टिप्नुहोस् न, अगाडिको।
लाने दुई चारवटा। हामी हिल स्टेसन जाँदैछौँ, अझै हामी बिचमै छौँ है, बिच बाटोमै यसरी हिँड्दैछौँ। यतैबाट होला।
दाजुलाई थकै लागेर लौरो लिँदै हुनुहुन्छ। जिन्दगीमा थोरै दुःख पाऊँ भनेर पनि यो बाटो हामी जाँदैछौँ, एकदमै सर्टकट बाटो।
त्यो डाँडा बस्ने छैन। ए पहिलाको पँधेरो गाउँको यो पँधेरो अहिले मान्छे नि सुक्खा लायो, पँधेरो नि सुक्खा लायो, सबै भर्रियो पुर्रियो, विरक्त छ हेर्नुहोस्।
यस्ता पानी पँधेरा सुक्नुमा हामी चाहिँ अलिकति सर्टकट बाटो यसरी जाऊँ भनेर अलि एकदमै एडभेन्चर तरिकाले हामी अगाडि बढ्दैछौँ है गाइज।
छैनन् पुरानो बुढापाकाहरूले बनाएका बाटाघाटा पानी पँधेरा सबै सुके, हिँड्न चाहिँ हल्का गाह्रै हुन्छ। त्यही पनि यस्ता एडभेन्चर ठाउँहरूमा हिँड्दै जानुपर्छ, स्वास्थ्यको लागि पनि फाइदा।
है। यसरी जिन्दगी सानो रिक्समा चलाउनै पर्छ क्या गाइस, थोरै रिक्स नै जिन्दगीको महत्त्व। ल अब हामी अलिकति अप्ठ्यारो बाटो भएन भएन ला यहाँको गाउँलेका कुराअनुसार।
माथि घरको 15 आउने बाटो चाहिँ
पहिलाको कुवा आउने बाटो
बाटो रहेछ, यसो गरेर त्यहाँबाट झर्ने त्यहाँ पार गर्ने।
अहिले पुरै मान्छे नि बस्न छोडे, कुवा पनि मास्से, घर पनि मास्से हुन्छ। हामी चाहिँ एडभेन्चर ठाउँ बाटो राम्रो पनि छ है गाइस, गाडी आउँछ सबै हुन्छ, तर हामी चाहिँ अलि दुःखै पारेर जाऊँ भनेर अब हामी केही अप्ठ्यारो बाटो पार गरिसकेका छौँ। अब सजिलो बाटोमा पुग्दैछौँ। अप्ठ्यारो बाटो भ्याइएर अब हामी चाहिँ यी सजिलो बाटोमा आइपुगेका छौँ। हेर्नुहोस्, ए हाम्रो सर पनि धेरै थाक्नुभयो भन्नुभयो, थकेला सर? ए नजारा फेरि यस्तो राम्रो छ ल हेर्नुहोस्। यहाँ हजुरहरू गाडी लिएर पनि आउन सक्नुहुन्छ, यी सबै घुम्ने मान्छेहरू पनि आउनु भएको छ, अनि धेरै गाडीहरू पनि चलेछन्, बाइकहरूमा यसरी नजारा हेर्न सक्नुहुन्छ। यी कहाँनिर आइयो, अझै आधी बाटोमा बल्ल आइयो। अब यहाँबाट सिँढी चढ्न सुरु लाग्छ। बहिनीहरू पनि घुम्न आउनुभएको, कस्तो लागिरहेछ?
रमाइलो।
ट्रेकिङको रमाइलो गर्दै हुनुहुन्छ हजुरहरू पनि? ए बल्ल सुरु हुँदैछ। हामी त डेन्जर डेन्जर एडभेन्चर बाटोहरूबाट आइयो होइन, हामी यहीँ नरपानीदेखि।
हामी टाढाबाट आएछौँ।
कहाँदेखि आउनुभयो हजुरहरू? ए सन्धिखर्कबाट आउनुभयो। हजुर हाम्रो घर यहीँ।
हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ फेरि।
सबैजना आउन सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ एभ्रिबडी। कसैले अब यो भिडियोलाई हेर्दा हेर्दै पनि माया परे, म राम्रो लागे लाइक कमेन्ट सेयर गरेर अगाडि बढौँ। अझै हिल स्टेसनको लागि हाम्रो यात्रा अगाडि जारी नै छ है। यसो लाइक।
यो नजारा देख्दाखेरि हजुरलाई यहाँ आउन म पक्कै पनि मन लाग्दैन होला र?
भिडियो बनाइन्छ है।
गाह्रो भइरहेछ कि सजिलो भइरहेछ हजुरहरूलाई हिँड्दा?
गाह्रो भइहाल्यो यता पुग्दा नि।
उता दिदीबहिनीहरू पनि हिँड्दै हुनुहुन्छ, हामी हिँड्दैछौँ। ए अब त झन् कति रमाइलो। ल हेर्नुहोस् यहाँ कति रमाइलो छ, कति हिँड्नलाई माथि डाँडामा त हामी आइपुग्न लागेका छौँ फाइनली। अब ए रमाइलो ठाउँ। आहा हामी पुग्दै पुग्दै छौँ, बाटोमै छौँ है। अनि कति रमणीय छ। ऊ अब त्यहाँ गएर फोटो खिच्ने ठाउँ।
यो चाहिँ चराचुरुङ्गीलाई पानी खुवाउनको लागि बनाइएको रहेछ।
ए उहाँ पनि हो जाने, त्यहाँ पनि अझै राम्रो छ।
यो नजारा हजुरलाई कस्तो लाग्छ हेर्नुहोस् त।
यो चाहिँ पानी सङ्कलनको लागि।
यहाँबाट पानी उ गर्ने सब हो। अनि यसमा यो खानेपानी हो पशु पन्छीलाई।
यो योजना चाहिँ यहाँको पालिकाले गरेको छ, यसरी चराचुरुङ्गी अनि जङ्गलका वस्तुहरूलाई खुवाउनको लागि।
थोरै केही न केही भए पनि यो पोखरीको लागि यो श्रमदान दिँदै हुनुहुन्छ थोरै खड्का छ यहाँ। ल अझै हामी पुगेका छैनौँ है, पुग्दैछौँ। हजुर जङ्गलको यात्रा, ट्रेकिङको रमाइलो, हिँड्दैछौँ, हिँडिरहेछौँ हामी।
फाइनली हामी एडभेन्चर बाटोबाट यहाँनिर प्रस्थान भइसकेका छौँ। अब ठ्याक्क ठाउँमा पुग्दैछौँ। यो हजुरलाई देखेको दृश्य कस्तो लाग्छ? यही हो हिल स्टेसन।
फाइनली हामी
ओहो दाजु घर कहाँ पऱ्यो भन्नुहोस् त।
हजुर मेरो यहीँ अर्घाखाँची हो,
ल एभ्री वान गाइस, हाम्रो सम्पूर्ण साथीलाई नमस्ते अनि सेवारो भन्दै हामी यो हाम्रो
हामी आइपुगेका छौँ।
फाइनली यही हो हिल स्टेसन, अर्घाखाँची जिल्लामा रहेको घुम्नै पर्ने आउनै पर्ने ठाउँ।
यहाँ पनि यसरी सबैजना घुम्न आउनुभएको छ। हेर्नुहोस् यसरी घुम्नु भएको छ, फोटो खिच्नु भएको छ, कति रमाइलो भइरहेछ एकदम। हिँड्दा हिँड्दै भोक लागेर हामी चाहिँ यो खाजा खाँदैछौँ।
हिँड्दाखेरि धेरै नै भोक लाग्यो।
ए कसैले के खाएन, कसैले के खाएन, दुईजना छौँ हामी।
खाऊँ न रोटी भयो।
रोटी कस्तो छ? एकदम मिठो। अब हामी यो डाँडामा पनि गइन्छ यो मन्दिरमा। हेर्नुहोस् कस्तो छ नजारा,
यार मिठो छ एकदम।
कस्तो छ। ए हिँड्दै यसरी खाँदै।
यो गुल्लो छ, अरूभन्दा गुल्लो छ कि। कस्तो लाग्यो तपाईँलाई यहाँको चौतारी?
हिजो नै अस्तिको उसमा नि खाइएको थियो।
अँ मिठो छ है।
फ्रेस हुन्छ।
हामी घुम्दै हिँड्दैछौँ, हिँड्दै जाँदैछौँ। सबैभन्दा उच्च ठाउँमा अझै मन्दिर बन्दैछ।
ल हेर्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
हामी यो डाँडामा पनि आयौँ, पक्कै पनि देउरालीको हुनुपर्छ मन्दिर। गाइज हेर्नुहोस्, नयाँ बन्दै रहेछ भर्खर। जय माताजी। अब के का हुन् थाहा छैन, मूर्ति छैन एकदम भर्खर नयाँ हुँदै रहेछ है। के देवी हुन् थाहा भएन।
यस्तो ठाउँमा आएर यस्तो दृश्य हेर्न पाउँदा, यो पहाडको बिचमा अझै अग्ला अग्ला हिमालहरूको साथमा नाच्न पाउँदा कस्तो लाग्छ। हामीहरू घुम्दै हिँड्दै टिकटक बनाउँदै नाच्दै गाउँदै यो दृश्यको साथमा रमाउँदै तपाईँहरूले देख्नुभएको अर्घाखाँचीको सन्धिखर्क बजार हो त्यो सदरमुकाम, अर्घाखाँची जिल्लाको सन्धिखर्क सदरमुकाम यहाँबाट प्रत्यक्ष देख्न पाइन्छ। अब हामी यहाँबाट फर्किने बेला भएकोले यहाँ हामीले केही सरसफाइ पनि गऱ्यौँ। यता राखेका थियौँ यिनी ढाकेका सामानहरू। अब यो सामानहरू मन्दिरलाई छोपेर अब हामी यहाँबाट फर्किने टाइम पनि भइसकेको छ।
लागेको मन्दिर है।
अब हाम्रो पानी पनि पर्छ जस्तो छ, यहाँ यो ठाउँमा पानी पनि आउँछ। बेलुका सकेसम्म कसैले पनि ढिला नगरौँ। यो यस्तो ठाउँमा आएर रमाउँ अनि माइन्ड फ्रेस गरौँ, मुड फ्रेस गरौँ भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्दै हजुरहरूले पनि यो ठाउँको अवलोकन गर्नुहुनेछ भन्ने आशाका साथ यस्तो ठाउँमा
2070 सालमा अर्घाखाँचीमा प्लेन दुर्घटना भयो, यहीँ हो। हो यहाँको
यहाँ त जाने, यसै जाने, त्यही नजिक ऊ त्यहाँ पहिला त्यहाँ भएको होइन।
हजुर।
जहाँ हामी त्यसै त्यो जङ्गल छ, त्यो नजाने भयो त अप्ठ्यारो बाटो छ।
ए त्यहाँनिर हजुर।
यो देखाइएको ठाउँमा 2070 सालमा प्लेन दुर्घटना पनि भएको थियो।
यस्तो है नजारा यस्तो देखिन्छ यहाँबाट। आउने पिकनिक आउने, बस्ने, खाने, रमाइलो गर्ने, चाउचाउ ल्याउने, बिस्कुट ल्याउने, खाने। ए यहाँ त कति रमाइलो।
जय जय भगवती सुपा देवी देउराली कि माई